आजको यस भिडियोमा नेपालको दुई सुन्दर ठूला सहरहरू धनगढी र नेपालगञ्जको तुलना गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले यी दुई सहरबारे थोरै जान्ने प्रयास गरौँ। नेपालगञ्ज नेपालको सबैभन्दा गर्मी हुने ठाउँ भनेर चिनिएको नेपालको तराईमा पर्ने सबैभन्दा ठूलो सहरमध्ये एक हो। धनगढी पनि नेपालगञ्ज पछि नेपालको सबैभन्दा गर्मी हुने सहर हो। यो धनगढी सहर पनि नेपालको तराईमा पर्ने सबैभन्दा ठूलो सहरमध्ये एक हो। धनगढी नेपाल र भारत सिमाना क्षेत्रमा रहेको कारणले गर्दा यस नगरमा भारतीय तथा नेपाली पर्यटकको निरन्तर आगमन भइरहेको हुन्छ। धनगढीबाट नेपाल भारत बाउडर लगभग 9 देखि 10 किलोमिटरको दूरीमा पर्दछ, जुन चाहिँ नेपालको 23वटा मुख्य नाकामध्ये एक हो। यो नाकाबाट नेपालको कुल आयात मध्ये 104.6% यो नाकाबाटै गरिन्छ। नेपालगञ्ज पनि भारतको रुपैदिया सिमाना नजिक पर्ने भएकाले यो सहर दुई देश बीचको व्यापार सम्बन्धका कारण महत्त्वपूर्ण रहेको छ। कोहलपुर चोकबाट 16 किलोमिटर दक्षिणमा रहेको यो सहर नेपालको पश्चिम भेगको लागि यातायात र आर्थिक हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। यी दुई सहरको मौसमको कुरा गर्ने हो भने नेपालगञ्जको वायु तापक्रम 42 डिग्री सेल्सियससम्म पुग्दछ। त्यसैले यसलाई नेपालको सबैभन्दा गर्मी हुने सहर भनिन्छ। धनगढीको मौसमको कुरा गर्ने हो भने गर्मीमा निकै तातो र जाडोमा सुक्खा र चिसो हुने गर्दछ। यहाँको म्याक्सिमम तापक्रम 35 देखि 40-41 सेल्सियसको बीचमा रहन्छ भने जाडोमा मिनिमम तापक्रम 5 देखि 10 सेल्सियसमा रहन्छ। नेपालगञ्जको हालैको जनसङ्ख्या 3 लाखको आसपास रहेको छ। यो नेपालगञ्ज सहर संस्कृति र धार्मिक दृष्टिकोणले निकै नै विविधतापूर्ण रहेको छ। यहाँको बासिन्दाहरू हिन्दू, मुस्लिम, इसाई, बौद्ध धर्ममा आस्था राख्दछन्। नेपालगञ्जमा सबैभन्दा बढी नेपाली भाषा बोलिन्छ, जुन 33.7% रहेको छ। त्यसैगरी अवधी 30.7% र उर्दू 27.2% भाषा बोल्ने मानिसको बसोबास रहेको छ। धनगढीको जनसङ्ख्या पनि 3 लाखको आसपास रहेको छ। यहाँको जनसङ्ख्या वृद्धि दर 2.8% रहेको छ, जुन चाहिँ नेपालको अधिक जनसङ्ख्या वृद्धि हुने सहरमध्ये एक हो। धनगढी पश्चिम नेपालको व्यापारिक सहर पनि हो। पश्चिम नेपालको केन्द्र रहेको धनगढीको अर्थतन्त्र कृषि, सेवा र शिक्षा क्षेत्रमा निर्भर रहेको छ। अब कुरा गरौँ यी दुई सहरको पर्यटकीय स्थलको बारेमा। नेपालगञ्जमा पर्यटकीय स्थलहरू धेरै रहेका छन्। नेपाल अधिराज्यभरि नभएको शिवजीको जुङ्गा भएको मन्दिर हेर्नका लागि नेपालगञ्जमा रहेको बागेश्वरी मन्दिर भिजिट गर्न सकिन्छ। यो बाहेक swimming, rope cycling, rain dance जस्ता अन्य धेरै गतिविधि गर्नका लागि नेपालगञ्जमा ह्याप्पी वाटर फन पार्क रहेको छ। नेपालगञ्जमा आउने बाहिरी मानिसलाई देखाउने र घुमाउने एक सुन्दर महेन्द्र पार्क पनि रहेको छ। धनगढीको पर्यटकीय क्षेत्रको कुरा गर्ने हो भने धनगढी मनमोहक दृष्टिले घेरिएको रमणीय सहर हो। धनगढी सहरको केन्द्रमा रहेको धनगढी पार्क छोटो समयको लागि घुम्न निकै सुन्दर रहेको छ। यो बाहेक रेन डान्स, स्विमिङ पुल सहित जलविहार लगायत पानीमा रमाउनका लागि आवश्यक पर्ने विभिन्न उपकरणको निर्माण सहित धनगढीमा झन्डै 2.5 बिघा क्षेत्रफलमा फन पार्क निर्माण भएको छ। धर्म कर्म गर्नेहरूका लागि 108 फिट अग्लो ज्योतिर्लिङ्ग, 108 तुलसी मठ र 8 गौमुखी धारा भएको शिवपुरी धाम भिजिट गर्न सकिन्छ। अब कुरा गरौँ यी दुई ठूला सहरको एयरपोर्टको बारेमा। नेपालगञ्जमा नेपालको सबैभन्दा धेरै व्यस्त रहने एयरपोर्ट मध्ये एक नेपालगञ्ज एयरपोर्ट रहेको छ। यस एयरपोर्टबाट काठमाडौँसँगै सुदूर पश्चिमका लगभग हरेक पहाडी जिल्लासम्म यात्रा गर्न सकिन्छ। यस एयरपोर्टबाट दैनिक 9 देखि 10 वटा फ्लाइट काठमाडौँ जाने गर्दछ। बाँकी फ्लाइट बाजुरा, डोल्पा, जुम्ला, सिमीकोट, पोखरा र अन्य पहाडी जिल्लासम्म सेवा प्रदान गर्ने गर्दछ। धनगढीको एयरपोर्टको कुरा गर्ने हो भने धनगढीमा धनगढी एयरपोर्ट रहेको छ। यो विमानस्थलबाट सुदूर पश्चिमको लगभग हरेक एयरपोर्टसम्मको यात्रा गर्न सकिन्छ। यो एयरपोर्टबाट Rara airport, Doti airport, Bajura airport, Bajhang airport र बैतडी एयरपोर्टसम्मको यात्रा गर्न सकिन्छ, जसले गर्दा यसलाई नेपालको व्यस्त रहने एयरपोर्ट मध्ये एक बनाउँछ। यो भिडियो केवल जानकारीको उद्देश्यले मात्र बनाइएको हो र कसैलाई पनि भेदभाव गर्दैन। भिडियोलाई लाइक गर्नुहोला, साथै सब्स्क्राइब गरेर हाम्रो परिवारसँग जोडिनुहोला। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।